हजुरलाई अनि हो, कसलाई सम्झिनु भयो फिल्म हेरिरहँदा, कसलाई सम्झिनु भयो धेरै?
धेरै त हामीले पल सरलाई नै सम्झ्यौँ, एकदमै रिपना म्यामलाई नै सम्झ्यौँ, पल सरलाई सम्झ्यौँ, हाम्रो राधा श्री सबैजनालाई सम्झ्यौँ।
हजुर हजुर
धेरै नै हेर्न मन लागेको थियो रियलमा, साँच्चै नै हेर्न पाइयो, धेरै खुसी लाग्यो।
हजुर, कस्तो हुनुहुँदो रहेछ त रियलमा हेर्नु?
सोचे भन्दा नि बढी यति राम्रो हुनुहुँदो रहेछ होइन, साँच्चै नै मन पर्यो।
आज अब भ्यालेन्टाइन डे पनि छ, केही भन्न मन छ र पलजीलाई?
Happy Valentine.
Thank you, thank you, thank you सबैलाई।
हाम्रो श्री, हाम्रो राधा सबैजनालाई फेरि फेरि पनि यस्तै राम्रो
हो, के आशीर्वाद छ त भ्यालेन्टाइन डेमा हाम्रो श्री राधा पलजीलाई?
हो नि, हो नि, हो नि, हो नि।
हजुर
फेरि फेरि यस्तै राम्रो फिल्म हेर्न पाइयोस्।
गुड।
म धेरै पछि फिल्म हेर्न आएको होइन, तर आज यति रोएँ यति रोएँ।
हजुर हजुर, के कुराले चाहिँ तपाईँलाई आबाट आमा हेर्न मन थियो आज?
धेरै नै सुनेको थिएँ। म पनि एउटा मम्मीलाई धेरै माया गर्ने मान्छे हो। आमा र छोरा बिचको एकदम राम्रो हुन्छ नि एउटा माया हो, त्यही माया सुनेर नै हेर्न आएको। जस्तो सुनेको थिएँ त्योभन्दा पनि डबल राम्रो पाएँ कि मैले, एकदमै राम्रो लाग्यो।
नेपालमा होइन, वर्ल्ड वाइडै 10 करोड 22 लाखको ग्रस कलेक्सन गरिसकेको छ आबाट आमाले। एकचोटि सबै खुसी बाँडौँ होइन त्यसको लागि। ओके, पोस्टर पनि आइसकेको छ, 10 करोड 28 लाख रहेछ, 10 करोड 28 लाख।
ओके, देखाउँछु। ओके, thank you.
पल्जी जुम गरेर अलिकति देखाइदिनु।
मैले ओके, यही छ। Thank you, धन्यवाद। भर्खर थाहा भयो, हामी हल भिजिट गर्दा गर्दै नेपालमा चाहिँ बक्स अफिस 8 करोड 25 लाख पुगेछ अहिलेसम्म, स्टिल 5 PM। अनि ओभरसिजमा चाहिँ 2 करोड 3 लाख भएछ। यो धेरै धेरै मायाको लागि धेरै धेरै धन्यवाद, thank you. हस्।
ओ वाउ, यहीँबाट जान्न चाहे कि फिल्म ब्लकबस्टर त अलरेडी बनिसक्यो जम्मा 16 दिनमा मात्रै। सिमरनजी कस्तो लागिरहेछ? अब त वर्ल्ड वाइड 10 करोड 28 लाख आइसक्यो आबाट आमाको, यो खुसी कसरी साट्नुहुन्छ?
एकदमै ग्रेटफुल फिल भइरहेको छ, यस्तो यति धेरै अडियन्सले माया गरिदिनु भएको प्रोजेक्टमा जोडिन पाएँ। एकदमै हामी सबैजना एकदम खुसी छौँ। म त एक्सप्लेनै गर्न सकिरहेको छैन, एकदम धेरै खुसी छु।
उषाजी इमोसनल हुनुभयो क्या तपाईँ?
हजुर, इमोसनल भन्दा नि खुसी भएँ, मनै आनन्द भयो एकदमै। यो सबै अब हामीलाई थाहा थिएन नि त, भर्खरै सुन्दा त झन् ला वाउ हुँदो रहेछ होइन।
हजुर हजुर,
एकदमै निशब्द सोमा चाहिँ यस्तो धेरै फर्स्ट फिल्ममा यति धेरै माया पाउँदाखेरि अब भनौँ न, मलाई चाहिँ त्यो बाहिरबाट वर्णनै गर्न आएको छैन कि मलाई चाहिँ यस्तो फिल भइरहेछ भनेर एकदम खुसीवाला फिल भइरहेछ। त्यस्तै भइरहेको।
पल चाहिँ खुबै खुसी हुनुभयो त त्यसमा।
म झन् उहाँहरू खुसी भएर खुसी भएको छु होइन। उषाको पहिलो फिल्ममा यति खुसी, उहाँ खुसी हुनु भनेकै र उहाँको सेकेन्ड फिल्म यति राम्रो हुनु भनेकै हामी सक्सेस भएको हो होइन। हामी चाहिँ मैले धेरै चिज देखाएको छु होइन,
पलजी धेरै पछि, पल्जीको यो पल्जीको नयाँ त होइन, पहिलो त होइन, यति धेरै ग्रस कलेक्सन गरेको।
फेलियर पनि धेरै पटक भएको छ होइन, धेरै। तर
पक्रिनु न
हजुर, त्यही त, त्यो चिजहरू मैले चाहिँ डर हुँदा हुँदै राम्रो भइरहेछ, राम्रो भइरहेछ, राम्रो भइरहेछ, डे बाई डे राम्रो भइरहेछ।
तर।
त्यो देख्दाखेरि चाहिँ मेरो त झन् सीमै छैन खुसीको होइन, भन्ने एउटा शब्द पनि छैन। तर मैले भने नि भर्खर उषा कति खुसी हुनुभयो, श्री हाम्रो सिमरनजी कति खुसी हुनुभयो, त्यो खुसीमै म डबल खुसी छु एकदम।
है, लाइफमा यतिको धेरै फेलियर देख्दा देख्दा पनि यो खुसी सम्हालिराख्दाखेरिको माहौल चाहिँ कस्तो हुँदो रहेछ, मनमा कस्तो कस्तो मिल्दो रहेछ, त्यो कुरालाई बिर्सिन सकिन्छ कि याद गरिरखिन्छ
याद हुन्छ, याद चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ होइन। त्यही फेलियर भएको हिसाबमा पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा इख भएर नै सायद अहिले राम्रो राम्रो काम भइरहेछ होइन, राम्रो टिमसँग जोडिरहेको छु, राम्रो सर्कलमा म काम गर्न पाइरहेको छु होइन। अनि त्यही चिजहरू देखेर नै सायद अगाडि बढ्नलाई झन् एनर्जी आइरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै।
है? हजुरलाई के अरे अहिले त्यो मान्छेहरू पछि परेका छन् कि छैनन् जसले चाहिँ पल शाहलाई फिल्म खेलाउनु हुँदैन भनेर लागि परेका थिए, तिनीहरूको फोन या तिनीहरूको मेसेज या तिनीहरूको केही कुराहरू आएको छ कि छैन पल शाहलाई?
छैन, त्यो चाहिँ उहाँहरू कन्ट्याक्टमा आउने कुरा त भएन नै। सायद हेर्नुभयो होला उहाँहरूले होइन। अनि मेन कुरो भगवान्लाई धन्यवाद दिन चाहन्छु म, भगवान्ले हात दिनुभयो मलाई यो सिटमा होइन, त्यही हो। अरू चाहिँ उहाँहरूको पनि एउटा यस्तो, उहाँहरूले पनि एउटा परिस्थिति बुझेर बलेको आगो ताप्ने सायद सोच्नुभयो होला उहाँहरूले। जे जो बल्यो उहाँहरूलाई ओके निभ्यो, उहाँहरूलाई आउट गर्ने, त्यो उहाँहरूको पनि दोष छैन, समयको दोष हो यो, सबै समयलाई दोष दिन चाहन्छु म, त्यही नै।
त्यो समयमा चाहिँ कसरी कसरी सम्हाल्नु भयो पल शाहले, कि कसले बढी साथ दिनुभयो त्यो समयमा पल शाहलाई?
यस्तो हुन्छ, सबभन्दा पहिला आफू स्वयं आफू नै फर्स्ट पर्सन आफू नै स्ट्रङ हुनुपर्छ।
मेरो सोच, मेरो सबै चिजहरू स्ट्रङ हुनुपर्छ नै, एक दिन राम्रो हुन्छ नै। र राइट, म राइट छु भन्ने मलाई थाहा हुन्छ नि त। सो म राइट छु भन्ने कुरा चाहिँ मलाई थाहा भयो र मेरो चाहिँ एक दिन राम्रो हुन्छ भन्ने चाहिँ दिमागमा राख्यौँ भने चाहिँ सबै चिज राम्रो हुन्छ। र त्यो बेला म केही पनि आत्तिएन, मलाई चाहिँ अरूदेखि चाहिँ हाँसो उठ्यो। मैले भनेँ नि त, किन यस्तो होला है समाज, किन हामी बलेको आगोमा मात्रै ताप्छौँ होला सोचेँ मैले। तर ठिक छ, एक दिन हामी पनि बल्छौँ भन्ने चाहिँ दिमागमा राखेर काम गर्दै गयौँ, त्यही नै। हजुर
अहिले तपाईँको आगो तापिरहनु भएको छ उहाँहरू।
होइन, ठिक छ। हेर्नुहोस्, यति भने समय समयको कुरा हो होइन, समय परिस्थितिले जे पनि गराउँछ। अहिले चाहिँ दर्शकले मलाई र भगवान्ले मलाई साथ दिनुभएको छ, त्यही नै। र तपाईँ सम्पूर्ण मिडिया कर्मचारीले साथ दिनुभएको छ, म एकदम लक्की फिल गरिरहेको छु।
सफलतै सफलता चाहेको मान्छे बिचमा असफलता भयो होइन, अलिकति केही आयो, जिगज्याग आयो, अहिले फेरि पुनः सफलताको स्वाद र पहिलोचोटिको स्वादमा चाहिँ फरक हुँदो रहेछ कि नै?
यस्तो हुन्छ, रातपछि दिन आउँदाखेरि त्यो दिनको मजा, मर्निङको मजा चाहिँ भ्यू त अर्कै रमाइलो हुन्छ नै। रात देख्नेलाई थाहा हुन्छ त्यो मर्निङको सनराइज हुँदाखेरिको रमाइलो छिन होइन। त्यो चिज चाहिँ अहिले मैले त्यो सनराइज देखिरहेको छु कि मेरो लाइफमा चाहिँ। पहिला चाहिँ देखेन होला सायद, मैले रात देखाएको थिएन होला, दिन मात्रै देख्दाखेरि म सायद त्यो रात कस्तो हुन्छ थाहा थिएन होला। र रातपछिको त्यो दिन मर्निङ आउँदाखेरि चाहिँ अहिले चाहिँ मलाई चाहिँ सनसेट भइरहेको कि सनराइज भइरहेको, सनसेट भयो, सनसेट पछिको रात पछिको सनराइज भइरहेछ भन्ने फिल भइरहेछ मलाई चाहिँ अहिले।
सनराइज। सनराइज।
उषाजीले आफ्नो सफलता होइन जब कसरी लिनु भएको छ होइन, तपाईँले नि एउटा music video, TikTok music video हुँदै अहिले फिल्ममा आउँदा फर्स्ट फिल्मबाट नै यस्तो सफलता पाउँदाखेरि फिल्मको चाहिँ कस्तो हुँदो रहेछ, फिल्मबाट पाएको सफलता चाहिँ?
मलाई चाहिँ यो वान वर्डमा भन्नुपर्दा चाहिँ एकदमै म्याजिकल, जादुमय लागिरहेछ। ओहो के भयो मेरो वरिपरि जस्तो वाला भइरहेछ मलाई होइन। किनकि अब यति धेरै फुरुङ्ग नपर्नु भन्नुहुन्छ धेरैजना, तर भन्दा भन्दै पनि परिँदो रहेछ क्या। म कति कन्ट्रोल गर्छु, म हुँदिनँ,
कति कन्ट्रोल।
म हुँदिनँ, म यस्तो हुँदिनँ भन्छु, तर त्यो आइहाल्दो रहेछ कि खुसी आफ्नो। मेरो फेरि फेस एकदमै एक्सप्रेसिभ छ होइन, जे भयो भने मेरो फेसमा देखिहाल्छ। अनि त्यो चाहिँ खुसी म त कस्तो बिलिभै लागेको छैन अझै पनि स्टिल। ओहो म पहिला भिडियो गर्दाखेरि ओहो पलजीसँग भेट्न पाएँ, यसो गर्न पाएँ भन्दा भन्दै म्युजिक भिडियो खेल्यो हेर्न, फर्स्ट फिल्म पनि अब पलजीसँगै जुडेको होइन, त्यत्रो ठुलो आर्टिस्ट विपना दी, प्रदीप सर, सबै एकदमै म्यासिभ टिमसँग काम गर्न पाइयो, सिमरन सबैसँग। I mean रमाइलो भयो, रमाइलो रमाइलोमै सकियो। फिल्म रिलिज हुन आँट्दा चाहिँ धेरै नै अलमोस्ट सबैभन्दा बेसी म डराएको थिएँ, किनकि म नयाँ भएँ, ला अब राम्रो भएन भने के भएन भने, सुरुमै नराम्रो भयो भने भनेर म धेरै नै डराएको, धेरै आत्तिएको थिएँ। मैले तपाईँहरूलाई पनि भनेको थिएँ होइन, तर अब त म त कस्तो खुसी छु।
अब चाहिँ के लागिरहेछ, अब चाहिँ अब त्यो डर केमा बदलिँदैछ?
त्यो डर एकदमै भनौँ न एउटा जिम्मेवारीमा पनि बदल्यो होइन, त्यो डर खुसीमा बदल्यो, आनन्दमा बदल्यो।